So hi everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुन्छ होला। सो आज चाहिँ 1 जनवरी, सबैजनालाई ह्याप्पी न्यु इयर। अनि आज चाहिँ हामी जाँदैछौँ हङकङ बेथेस्दा मण्डलीबाट, चर्चबाट हामी चाहिँ आउटिङ जाँदैछौँ। सो म चाहिँ रेडी भइसकेको छु अनि हामी चाहिँ एमटिआरमा भेट्ने प्लानिङ छ। सो अब चाहिँ म निस्किन्छु साथीहरू, अनि हामी चाहिँ म एमटिआरमा गएर देखाउने छु। अनि मैले चाहिँ थोरै सामानहरू रिसिभ पनि गर्नुपर्ने छ, खानेकुराहरू अर्डर गरेको छौँ। सो अब चाहिँ म सामानहरू रिसिभ गर्न जान्छु अनि चाहिँ म अरूहरूसँग भेट्नेछु। सो साथीहरू हेर्दै गर्नुहोला। सो साथीहरू, म चाहिँ सामान रिसिभ गर्न जाँदैछु, मासुहरू अर्डर गर्नुभएको छ। सो म चाहिँ अब जाँदैछु साथीहरू, अब लगेर अस्टिनतिर जानुपर्ने छ साथीहरू, हिँड्दैछु एक्लै।
हुन्छ भनेर यो माथिबाट राखिदिन्छु ल।
ए हुन्छ ल, हुन्छ, ह्याप्पी न्यु इयर है हजुरलाई पनि।
ल जानुहोस् आज। Happy new year.
हुन्छ ल, बाई बाई। आया कति गरौँ रहेछ है, मैले कसरी लग्ने होला साथीहरू, हेर्नु यत्रो सामान। ल साथीहरू, म चाहिँ हिँड्दैछु। आजको दिन चाहिँ यस्तो छ है, धुम्मा के घाम लागिदिएको भए राम्रो हुन्थ्यो, तर जाडो चाहिँ छैन, जाडो चाहिँ छैन, तर पनि धुम्मा दिन भइदियो क्या। कि हिँडेर हो कि मलाई चाहिँ कस्तो गर्मी लाग्यो, 3 खापे लुगा लाग्छु म चाहिँ जाडो भएर। सो जाँदैछु साथीहरू, हेर्न सक्नुहुन्छ आजको मौसम। म चाहिँ अब एमटिआर छिर्दैछु, बाबा मम्मीलाई भेट्छु। वेट गरिराख्नु भएको छ अरे टिना दिदीको बाबा मम्मीले, उहाँहरू चाहिँ अगाडि आइसक्नु भएछ। सो म चाहिँ हिँड्दैछु है। हेलो, जय मसी, जय मसी। आइपुग्नु भइहालेछ त, बिचरा धेरै पर्खिनु भयो। हामी त शनिबारमा भेट्नु अरे त दि, उहाँहरू आउनुहुन्छ अरे, हामी चाहिँ शनिबारमा भेट्नु अरे।
के पो भेट्नु अरे?
अँ
अनि अघि त यहाँ भन्दा भन्दै
शनिबारमा भेटौँ है भन्नुभयो। हामी चाहिँ अलि परै पर्छ। अँ सो साथीहरू, हामीले चाहिँ बाबा मम्मी, यहाँ मम्मी हुनुहुन्छ अनि बाबा हेलो भनिदिनु।
हेलो
मम्मी हेलो, आशिष हाई भनिदेऊ। Are you excited? Yes भन। तिम्रो साथी बिरामी भयो अरे माइरा चाहिँ आज। ल साथीहरू, अब चाहिँ हामी जान्छौँ, अब चाहिँ हामी एमटिआर चढ जान्छौँ यहाँनिर। ल है साथीहरू, अब एक हातले भिडियो बनाउँदै हिँड्दैछु। ल अब के गर्नु, पोका पतेउरा बोक्नै पर्यो साथीहरू। यहाँ हेर्नु न, पोका पतेउराले दिन पनि ढुम्मा ढुम्मा छ। ल साथीहरू, हामी जाँदैछौँ है, अब शनिबारमै गएर भेटौँ ल। ल साथीहरू, हाम्रो ट्रेन चाहिँ आइसकेको छ है, अब चाहिँ हामी जाँदैछौँ है साथीहरू। ल ल ल आयो फेरि। अब हामी शनिबारबाट फेरि चेन्ज गरेर अब डिज्नील्यान्डतिर जाँदैछौँ है साथीहरू। ल हाम्रो ट्रेन आइसकेको छ। साथीहरू, मम्मी बाबा चाहिँ हिँड्न सक्नुहुन्न र एस्कुलेटरतिरबाट हिँड्नुभयो। म चाहिँ अब तरुनी बरुनी त होइन, बुढेसकालै लागेको हो, तैपनि अब सिँढीबाट लाग्दैछु उकालो। अब चाहिँ साथीहरू हामीलाई शनिबारमा भेट्ने भन्नुभएको थियो सबैजनाले, तर अब हामी चाहिँ डिज्नील्यान्डै झर्ने भयो क्या, किन वेट गरिराख्ने, बाहिरै भेट्दा भइहाल्छ नि भनेर। अनि हेर्नु है यस्तो छ है आज चाहिँ, आज पब्लिक होलिडे भएर पनि हो, अनि त्यही हो डिज्नील्यान्ड। अब यहाँदेखि एक्जिट हुनुपर्ने हुन्छ, अनि हामी चाहिँ यो बाटो जान्छौँ। ल है साथीहरू, आजको मान्छेको भिड पनि हेरिहाल्नुहोस्। ल हेर्नुहोस् त साथीहरू, आजको भिड चाहिँ यस्तो रहेछ है। आमामा मान्छे त हेर त। ल हामी फेरि यता जान्छौँ, इन्सपिरेसन लेक जान लागेको हामी चाहिँ। कता जानुभयो मम्मीहरू? यस्तो छ है। ल हेर्नु, ल हेर्नु है साथीहरू, आज हाम्रो यहाँनिर मान्छे चाहिँ कति चाहिँ छ। यताबाट नि आउनेको भिड छ, यताबाट निस्किनेको भिड उस्तै छ। ल साथीहरू, अब चाहिँ हामी इन्सपिरेसन लेक चाहिँ यताबाट जान्छौँ।
साथीहरू, हामी चाहिँ अहिले डिज्नील्यान्डमा झरेर बाहिर वेट गर्दैछौँ। अनि हामी चाहिँ यहाँनिर वासरुमहरू गएर वेट गर्दैछौँ। हाम्रो सामानहरू यता छ, बाबा मम्मीहरू यता हुनुहुन्छ, सामानहरू चाहिँ हाम्रो यहाँ छ। अनि हामी चाहिँ अरूहरूलाई पर्खिरहँदैछौँ, आउँदै हुनुहुन्छ बाटोतिर। सो हामी यहीँ वेटिङमा छौँ साथीहरू। ल जय मसीह दी। खोइ त साथीहरू, डर बोक्नु भएछ है। ल ठिक छ, ओके। मैले चाहिँ हाम्रो ब्युटिफुल दिदीलाई भेटिसकेको छ यहाँनिर। अब अरूहरू आउँदै हुनुहुन्छ। अब welcome छ है, welcome welcome दिदी। जय मसीह, जय मसीह। खोइ त अरूहरू ठिक छ? ह्याप्पी न्यु इयर दिदी, ह्याप्पी न्यु इयर। मैले दिदीलाई नि भेटिसकेको छु। अब हाम्रो अरूहरू खोइ त अरूहरू?
अरू आउँदैछ, यता यतै आउँछ।
ल साथीहरू, अरू चाहिँ आउँदै हुनुहुन्छ है। अब ल चिन्यौ आशिष को हो भन्नु त? ल ल जय मसीह गर। जय मसीह, जय मसीह। ल ह्याप्पी न्यु इयर, जय मसीह। ल जय मसीह पास्टर बाबा, ह्याप्पी न्यु इयर। ल हजुरहरूलाई सामान धेरै भएछ नि, हाम्रो नि छ पोका बोकी।
यो खाने नखाने?
ल साथीहरू, हामीले चाहिँ लगभग हामी यहाँ अब यहीँ भेट भएर हामी जान्छौँ सबैजना। अब चाहिँ हामी यहाँ भेट भएर अब दुई तिनजना आउनु बाँकी छ, दिदीहरू आउँदै हुनुहुन्छ होला। सो अब साथीहरू, हामी चाहिँ यहीँनिर भेट भएर सबैजना जानेछौँ साथीहरू। ल welcome, happy new year, जय मसीह। ह्याप्पी
ल गाइस, हामीले भेटिसक्यौँ है हाम्रो।
Happy new year.
Hello.
Hello hello, happy new year. ल यहाँनिर हुँदैछ है ह्याप्पी न्यु इयर चाहिँ। ल है साथीहरू, अब चाहिँ हामी बसमा जाँदैछौँ है। अहिले हुनुहुन्छ हाम्रो ग्रुप। साथीहरू, हामी चाहिँ बसमा चढिसकेको छौँ, जाँदैछौँ। पछाडि हुनुहुन्छ, कोही माथि हुनुहुन्छ। साथीहरू, हामी चाहिँ लाग्यौँ है। 2 मिनट 3 मिनटमा पुर्याइहाल्छ इन्सपिरेसन लेक। ल साथीहरू, फाइनल्ली इन्सपिरेसन लेक आइयो है हामी चाहिँ। ल हाम्रो गाइजहरू कता जानुहुन्छ? ल साथीहरू, हामी चाहिँ झरिसकेका छौँ। अब चाहिँ कता हो? अब यिनीहरू बाटो पछ्याउनु पर्छ। जता मान्छे धेरै जान्छ त्यता हिँड्ने हो नि दाइ, नचिनेको ठाउँमा त। ल आउनुहोस् है। लाग्यौँ साथीहरू हामी चाहिँ अब। ल है, अब चाहिँ हामी फाइनल्ली इन्सपिरेसन लेक, हुर्रे। ल हेर्नुहोस् है, आज सबजना यता यस्तो छ है, सबजना पब्लिक होलिडे मनाउन, छुट्टी, न्यु इयर सेलिब्रेसन गर्न सबजना। हेर्नुहोस् है, आज पानी झर्ने ठाउँतिरै जानुपर्छ मेन चाहिँ। ऊ यहाँ परबाट अब। ल साथीहरू, अब चाहिँ जाँदैछौँ हामी। इन्सपिरेसन लेकमा चाहिँ पुरा यस्तो चौरहरू छ है बेसी। हेलो हेलो, कता जाने? यता जाने होइन? ल हाम्रो दुईजना गाइजहरू चाहिँ यहाँनिर वेट गर्नु भएको रहेछ हामीलाई। गाइजहरू चाहिँ अब कता हो जाने चाहिँ? गाइजहरू यता। ल हेलो भनिदिइहाल्नु त गाइजहरू। ल हाम्रो दुईजना मोडल दिदीहरू यता हुनुहुन्छ। ल ए ल ल, अब चाहिँ जाँदैछौँ है साथीहरू। फोटो सुट भयो, यहाँ चाहिँ भिडियो सुट हुँदैछ है गाइजहरू। यता हुनुहुन्छ हाम्रो बेथेस्दा मण्डलीका मेम्बर्सहरू है हाम्रो चाहिँ। ल बेथेस्दा मण्डलीका ग्रुपहरू यता हुनुहुन्छ। हाम्रो ग्रुपहरू त टन्नै भइएछ है, टक्का टुक्का भेट हुँदै भेट हुँदै त। ल अब चाहिँ यहाँदेखि इन्ट्री हुन्छ गाइस हाम्रो चाहिँ।
इन्सपिरेसन लेक चाहिँ अब मेन इन्ट्री चाहिँ यही हो। ल हेर्नुहोस्, इन्सपिरेसन लेक। ल अब चाहिँ इन्ट्री हुन्छ है गाइजहरू। यता चाहिँ वासरुमहरू छ, अनि यो भित्र 7-Eleven अनि अरू ड्रिङ्क्सहरू अब के के चाहिन्छ यो भित्र पाउँछ, तर ओभर एक्सपेन्सिभ छ है गाइज। ल हेर्नुहोस् त, यहाँ चाहिँ गर्मीमा बोटिङहरू गर्न मिल्छ। हेर्नुहोस् त यहाँ बोटिङहरू यस्तो छ है, वरिपरि घुम्ने बिचमा लेक हो। अनि सबै आज चाहिँ पब्लिक होलिडे भएर चौरहरूमा सबै मान्छेहरू हेर्नु न परतिर। अब म तपाईँहरूलाई देखाउने छु, यो वरिपरि सबै मान्छे मान्छे छ।
बनाएको हो।
हजुर, ल कस्तो राम्रो माछा।
ठुलो रहेछ।
हजुर, ठुल्ठुलो है। आम्मामा, हाम्रो ग्रुपहरू कहाँ पुगिसक्नु भयो है, यहाँ त हराइन्छ जस्तो छ आज त हामी त।
दुईजना यता हुनुहुन्छ लुमा नानीहरू।
हजुर, आउँदै हुनुहुन्छ होला आज त। ल हेर्नु है साथीहरू, पब्लिक होलिडेले गर्दाखेरि आज त माथितिर नि पुरै बिजी भिड।
सीमाको आमा छोरी त झन् कहिले हुँदैन, पाउँदैन।
बिहानै बिहानै आउनुभएको होला हौ उनीहरू त, हेर्नु त।
किन हो, कसैले नदिने कसैले दिने, म त अचम्मै लाग्यो। यहाँ पनि मजाको ठाउँ छ त हौ, यतातिर बस।
साँगुरो है, तर साँगुरो चाहिँ ठाउँ खोज्ने गाइजहरू चाहिँ पर पुगेर नि बस्न थालिसक्नु भएछ है। ल है साथीहरू, अब चाहिँ हाम्रो हिँड्दै हुँदैछ। ए यता हिँड्दैछ हामी चाहिँ। ए बाटो छोडिदिउँ है गाइस, घन्टी बजेको सुन्नुपर्छ नि त। पेल्छ है पेल्छ। ल है गाइजहरू, आम्मामा हेर्नु त गाइजहरू त बिहानै आएको जस्तो छ हौ। है दिदी, कि हिजोदेखि आएको हौ उनीहरू चाहिँ? होइन आम्मामामामा, हाम्रो गाइजहरू त अब यतै हो बस्ने। ल है साथीहरू, अब चाहिँ हाम्रो बसाइ चाहिँ यही हुन्छ है। यहाँ चाहिँ अब हाम्रो गुन्द्रीहरू बिछ्याउने प्रोग्राम हुँदैछ।
ह्याप्पी न्यु इयर भइसक्यो।
Happy new year.
अनि हामी आज मण्डलीबाट होइन, हाम्रो वार्षिक योजना अनुसार चाहिँ हामीले वार्षिक प्रार्थना गरेर छुट्याइएको वार्षिक स्केड्युल मार्फत हामी आजको 2025को जनवरी 1को दिन चाहिँ हामीले छुट्याइएको सेवकाई होइन, त्यसरी नै हामी मण्डलीबाट बाहिर जाने खालको भनेर चाहिँ हामीले प्लानहरू बनाएको थियौँ होइन। त्यही अनुसार चाहिँ हामीलाई परमेश्वरले यो मौका यो दिन अनि दिनुभएको छ। अनि त्यसको लागि चाहिँ हामी यहाँनिर यसरी हामी आउन सकेका छौँ होइन। र हामी छुट्नेछौँ है।
हुन्छ, प्रभुलाई धन्यवाद होस् र तपाईँहरू सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
र फेरि पनि ह्याप्पी न्यु इयर सबैलाई।
Happy new year.
हुन्छ, हामी परमेश्वरप्रति धन्यवादी भई सबै कुराको निम्ति हामी उहाँलाई नै सबै कुराको श्रेय र धन्यवाद दिँदै हामी उहाँको चरणमा केही समयको निम्ति हामी झुक्नेछौँ। आउनुहोस्, हामी उहाँको चरणमा झुक्नेछौँ।
अब यहाँनिर हाम्रो चाहिँ सुरु हुँदैछ ओपनिङ।
मलाई चटपटे खान्छ भनेर थाहा थिएन।
ल साथीहरू, मैले चाहिँ अहिले सेकेन्ड टाइममा यो चिकन, चना अनि पुलाउ, सेलरोटी लिएको छु।
नयाँ रेस्टुरेन्टमा अर्डर गरेको।
यता हुँदै हुनुहुन्छ। अहिले चाहिँ साथीहरू पानी परेर कस्तो अलिक सिमसिमे पानी परेको छ यहाँनिर। त्यही पनि अब साथीहरू, अब चाहिँ म यो खान्छु। हाम्रो क्याथरिन दिदीको साथी, फ्रेन्ड्स, कोरियन फ्रेन्ड्स।
हामीले त आधी 22 वर्षको।
यहाँ चाहिँ पास्टर बाबाले नाम सिकाउँदै हुनुहुन्छ।
The rice, milk, and Spicy ingredients mix.
हाम्रो guest हुनुहुन्छ उहाँ चाहिँ। Korean हुनुहुन्छ उहाँ चाहिँ, 22 वर्ष पुग्नु भएको रे।
This one made from, you know, the rice flour.
Yeah.
Rice flour. Just mix with water, then sel roti.
Introduction हुँदैछ। सेलरोटी खाँदै हुनुहुन्छ आज।
त्यसैले यो Wait a minute, somebody give me.
टिस्यु? Tissue यहाँ हुनुहुन्छ। ए, यहाँ हुनुहुन्छ। टिस्यु नि यहाँ हुनुहुन्छ अरे।
Thank you so much.
Yeah, you can use by tissue. Sel roti. Just try, try it.
Okay, try.
यहाँ सेलरोटी खाँदै हुनुहुन्छ।
Yeah.
Spicy छ, खाँदै हुनुहुन्छ।
Spicy.
Actually, there are many spicy.
Yeah.
Yeah, a little bit
spicy, right?
यहाँ इन्ट्रोडक्सन हुँदैछ है।
यहाँ भिड छ एकदमै।
बिचरालाई यहाँनिर, ल यहाँनिर कोरियन गेस्ट आउनु भएको छ। एन्जल दिदीको इन्ट्रोडक्सन चाहिँ खतरा हुँदैछ यहाँनिर। ल है साथीहरू, अब यहाँनिर चाहिँ खाना खाएर सबैजना लागिसक्यौँ। जाउँ। यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम हुँदैछ। खानाहरू लगभग हामीले खाइसक्यौँ साथीहरू। अब चाहिँ हामी फोटो सोटो खिचेर फर्किन्छौँ साथीहरू। अब के हुन्छ हेरौँ है यहाँनिर कस्तो हुन्छ साथीहरू। यता म चाहिँ छु। गाइजहरू यहाँनिर फोटो भिडियो बनाउँदा ठिक्क छन्। ओके। ल है साथीहरू, अब हामी चाहिँ यहाँनिर पोका पोतेरी बोकेर लाग्यौँ भिडियो खिच्नलाई। जाउँ जाउँ साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। अब चाहिँ साथीहरू हामी बब्बाल बब्बाल फोटो भिडियो लिन्छौँ होइन। अनि फेरि यहाँनिर हामी ठ्याक्कै 4 बजेभित्र आइपुग्नु पर्ने छ साथीहरू। अब 2 घन्टा छ हामीसँग चाहिँ। सो अब चाहिँ हामी साथीहरू एक फन्का यस्तो घुमेर टक्क यता आउने हाम्रो प्लानिङ चाहिँ छ। सो हाम्रो गाइजहरू चाहिँ यता हुनुहुन्छ। अब चाहिँ हामी यहाँनिर यस्तो बबाल फोटो खिच्ने प्लान छ है साथीहरू। हेर्नुहोस् है साथीहरू।
अब यो कत्रो ठुलो माछा
है, कत्रो ठुलो है।
ल, ल, उता नजाई आशिष।
पानी हल्लिएर हेर्नु। साथीहरू, यहाँ चाहिँ माछा यस्तो राम्रो छ है। साथीहरू, यहाँनिर दिदीहरूले चाहिँ फोटो भिडियो लिँदै हुनुहुन्छ। दिन चाहिँ तर कस्तो अँध्यारो भइदियो आज, हेर्नुहोस् है साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो छाँगा रहेछ है, हेर्नु त झर्ना। साथीहरू, अहिले चाहिँ म एक्लै छु। हेर्नुहोस् त, मेरो पछाडि कोही पनि छैन त, सुनसान। सबैजना कोही यता जानुभएको छ, कोही यता हुनुहुन्छ। हामी चाहिँ यताबाट घुमेर यता आएको। अनि बिचमा चाहिँ म एक्लै छु। लास्टमा त साथी नहुँदा चाहिँ गाह्रै हुँदो रहेछ है साथीहरू, किनभने एक्लै छु, भिडियो फोटो खिचिदिने साथी पनि कोही छैन, फोन समाइदिने। अनि एक्लै राखेर फोटो खिच्दै थिएँ, फोन झरेर सिसा पनि फुट्यो फोनको, बिजोग छ साथीहरू, एक्लै छु। त्यही पनि अडाउँदै फोटो खिच्दैछु। फोनको सिसा कभर, बाहिरको कभर चाहिँ आधी नै फुट्यो। हावा चलिरहेछ नि त बाहिर, मौसम अब चिसो छ, हेर्नु न मौसम यस्तो छ। अनि साथीहरू सबैजनाको जोडी जोडी साथीहरू, म चाहिँ आज एक्लै छु। सो यस्तै छ साथीहरू, यस्तै हो साथीहरू। अब एक्लै, अब स्ट्यान्ड पनि फेरि भाँच्यो क्या मेरो चाहिँ, स्ट्यान्ड राखेर फोटो त खिच्थेँ तर केही छैन साथीहरू। अब आफै नै फोटो क्यामेरा राख्छु, बढाउँछु अनि खिच्ने प्रयास गर्छु, किनभने यत्रो टाढा आइसकेको छ। अनि वेदरहरू पनि एकदमै, वातावरण कस्तो राम्रो छ नि त, हेर्नुहोस् न। आज पब्लिक होलिडे पनि, तर म चाहिँ यहाँनिर बसिरहेको छु एक्लै नै। मेरो पोका यत्रो छ, यहाँनिर कपडाहरू राखिदिनु भएको छ, नानाको ज्याकेटहरू छ। अब चाहिँ यतै नै बस्छु होला साथीहरू म चाहिँ। अरूहरू चाहिँ धेरै पर पुगिसक्नुभयो, म चाहिँ अब एक्लै फोटो खिच्दाखेरि अलिक गाह्रो भयो। सो साथीहरू, यस्तै छ। साथीहरू, हेर्नुहोस् है, मेरो लुगाले चाहिँ यस्तो कुरो टिपेछ। अब चाहिँ म यहाँ कुरो केलाउँदैछु एकछिन। ल हेर्नु त, यस्तो कुरो टिपेछ। म चाहिँ यहाँनिर बसिरहेको छु साथीहरू। साथीहरू, अब चाहिँ मैले फोटो भिडियोहरू यस्तो यो ढुङ्गातिर अल्झाउँदै राखेर फोटो चाहिँ खिचेँ, भिडियो चाहिँ खिचेँ। अब चाहिँ फर्किन्छु साथीहरू। ब्याट्री पनि जिरो छ। ब्याट्री जिरो भएर फेरि गाह्रो भएको छ हौ साथीहरू, ब्याट्री सकिएर। ल है साथीहरू, अब चाहिँ हामी फाइनली घुमेर पनि भेला भइसकेको छौँ। अब चाहिँ हामी यहाँनिर धन्यवादी प्रे गरेर फर्किन लागेको। आधा चाहिँ गइसक्नु भएछ सबैजना आफ्नो आफ्नो समय काम व्यस्तताले गर्दा। अब चाहिँ हामी यतिजना रहेको छौँ साथीहरू। अब चाहिँ हामी लास्ट प्रे गर्छौँ, धन्यवादी प्रे गरेर फर्किन्छौँ साथीहरू। 4 बजिसकेको छ नि त यहाँनिर चाहिँ। सो दिन पनि हेर्न सक्नुहुन्छ, पानी ढुम्मा ढुम्मा छ। सो यहाँ चाहिँ अझै पनि अरूहरूले चाहिँ इन्जोय गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ है यहाँनिर कति धेरै मान्छे छ। तर अब हामी चाहिँ फर्किन्छौँ साथीहरू। ल साथीहरू, अब चाहिँ हामी फर्केको। अघि हामी यता बसेका थियौँ, अरूहरू त अझै पनि इन्जोय गर्दै हुनुहुन्छ, आउनेहरू अझै जारी नै छ। तर साथीहरू, अब हामी चाहिँ फर्केको। सो साथीहरू, अब चाहिँ हामी चर्च जान्छौँ डाइरेक्ट होइन। अनि आज हाम्रो चर्चमा पनि घरेलु सेवा छ। सो साथीहरू, अब चाहिँ हामी चर्च जान्छौँ सबैजना एकैचोटि। अनि साथीहरू, आजको मेरो भ्लग चाहिँ यति नै। बाहिर चिसो चिसो मौसम छ। सो सबैजना टेक केयर गर्नु होला। आज 1 जनवरी अनि न्यु इयर सेलिब्रेसन, अब आउटिङ सबै फिनिस भइसकेको छ। सो साथीहरू, आजलाई चाहिँ यति नै अनि सी you next vlog. साथीहरू, हाम्रो गाइजहरू चाहिँ यता हिँड्दै हुनुहुन्छ, हाम्रो ग्रुपहरू, अनि यता चाहिँ इन्जोय गर्दै हुनुहुन्छ है सबैजना। सो साथीहरू, बाई बाई।